म तपाईहरुलाई एउटा प्रश्नदेखि सुरु गर्न चाहन्छु कि एउटा मण्डलीले आफ्नो अगुवा अथवा आफ्नो पास्टरलाई आर्थिक सहायता गर्नु अथवा तलब दिनु बाइबलीय हो? तपाईहरुलाई के लाग्छ? एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, जब पुलपिटबाट दिने कुरा आउँछ, दिने कुराको विषयमा प्रचार हुन्छ, विश्वासीहरूले विरोध गर्न थाल्छ। जब पास्टरको तलबको कुरा गर्छ, विश्वासीहरूले ओहो पास्टरले पनि तलब खान्छ र भन्ने प्रश्नहरू गर्न थाल्छ। र कति बेला चाहिँ प्रचारक आफैलाई पनि यो दिने विषयमा, दिनुपर्छ भन्ने विषयमा प्रचार गर्न कठिन हुन्छ। किन भन्दाखेरि जब हामीले बाइबलको सत्यता बुझ्दैनौँ, बाइबलले दिने विषयमा के सिकाउँछ, पास्टरलाई आर्थिक सहायता गर्ने विषयमा के सिकाउँछ, पास्टरलाई तलब दिने विषयमा के सिकाउँछ भन्ने कुराको बाइबलीय सत्यता जब हामी बुझ्दैनौँ, तब पास्टरलाई दिनुपर्छ भन्यो भने सबैको कान के हुन्छ? ठाडो ठाडो हुन्छ। हैन, पास्टरले के भन्दैछ? प्रभुको वचनमा त के भन्छ? सित्तैमा पायो सित्तैमा देऊ भन्छ, तर पास्टरले त आर्थिक सहायता दिनुपर्छ भनेर भन्दछ। अनि त्यो झुट कुरालाई अथवा त्यो भ्रमलाई आजको वचन खण्डले हटाइदिन्छ। वास्तवमा मण्डलीमा सेवा गरिरहेका सेवकहरूप्रति मण्डलीको जिम्मेवारी के हुन्छ भन्ने विषयमा आजको खण्डमा हामी हेर्नेछौँ। तपाईहरू मसँग पल्टाउनुहोस् फिलिप्पीको पत्र 4 अध्यायको 14 पददेखि लिएर 20 पदसम्म हेर्नेछौँ। विशेष गरी हामी योभन्दा अगाडि 10 देखि 13 पदमा पावलको सन्तुष्टिको बारेमा हामी हेरिसकेका छौँ। भन्न खोजेको वास्तवमा पावल पैसाको भोगी भएको कारणले दिनुपर्छ भन्ने विषयमा पावल कुरा गर्दैन। पावलको सन्तुष्टि ख्रीष्ट येशूमा छ र पनि पावलले फेरि दिने विषयमा विश्वासीहरूलाई सिकाउँदछ 14 देखि लिएर 20 पदमा। यसकारण गएको हप्ता तपाईँले सुन्नुभएको छ कि वास्तवमा हाम्रो सन्तुष्टि अथवा हरेक सेवकको, हरेक पास्टरको सन्तुष्टि केवल ख्रीष्टबाट आउँदछ र ख्रीष्टको प्रबन्ध र उहाँको सामर्थ्यमा हुँदछ। अनि त्यो कुरा भनिरहँदाखेरि फेरि पास्टर अगुवालाई मण्डलीले सहायता गर्नुपर्छ भन्ने विषयमा पनि पावलले यहाँ सिकाउँछन्। आउनुहोस् हामी पाठ गर्नेछौँ 14 पद। तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो, सो असल गर्यो। तिमी फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन, किनभने थेसलोनिकीमा पनि तिमीहरूले मलाई एक पटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो। मैले भेटी खोजेको होइन, तर म तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। 18 पदमा मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइएका तिमीहरूका मिठो बास्ना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो परमेश्वर बुवा, हामी यो समय तपाईँ परमेश्वरले दिनुभएको यो वचन खण्डलाई हामी हेर्न जाँदैछौँ। विशेष गरी मण्डलीका सेवकहरूप्रति हाम्रो उत्तरदायित्वको बारेमा अनि हामीले सुसमाचारको सेवाको निम्ति उदार चित्तले दिने विषयमा हामी यो खण्ड हेर्न जाँदैछौँ। हे प्रभु, कति हाम्रो विगतका भ्रमहरू हुन सक्छ, कति कुराहरू अन्यल हुन सक्छ। हामी प्रार्थना गर्दछौँ तपाईँको जीवित वचनबाट साँच्चै नै तपाईँको बाइबलले, तपाईँले दिनुभएको वचनले यो दिने विषयमा, उदार चित्तले दिने बारेमा के सिकाउँछ तपाईँ प्रभुले आज हामीलाई देखाइदिनुहोस्, ताकि प्रभु हामी तपाईँ परमेश्वरको वचन अनुसार उदार चित्तले खुलेर सुसमाचारीय सेवा र सुसमाचारको निम्ति खट्ने सेवकहरूको लागि हामी मुठी फुकाउन सकौँ, हामी आर्थिक सहायता पुर्याउन सकौँ। आजको वचनद्वारा हाम्रो हृदयका पापहरू छ भने, हाम्रो हृदयका कपटीहरू छ भने, हे प्रभु तपाईँ परमेश्वरले ती कपटीपनहरूलाई तोड्नुहोस् र तपाईँ परमेश्वरको महिमाको निम्ति र तपाईँका सेवा गर्ने सेवकहरूलाई उदार चित्तले दिनलाई हामीलाई सहायता गर्नुहोस्। आजको वचन प्रभु तपाईँको अगुवाईमा, तपाईँको आत्माको सहायतामा बुझ्ने हृदय र यसलाई पालन गर्ने मन तपाईँ प्रभुले हामीलाई दिनुहोस्। प्रभु तपाईँको सहायता माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। प्रियहरू, लिनु सजिलो छ तर दिनु गाह्रो छ, होइन र? यो सत्यता हो। लिनु सजिलो छ तर आफूले दिनु पर्यो भने गाह्रो छ। अवश्य नै हामीलाई गाह्रो लाग्दछ। र धेरै मानिसहरू जो चर्चमा आउँछ उनीहरूले चाहिँ मण्डलीबाट म के पाउन सक्छु, मण्डलीबाट के लाभ प्राप्त गर्न सक्छु भन्ने सोचले आउँदछ। तर मण्डलीमा मैले के दिन सक्छु, मण्डलीको आर्थिक भारलाई म कसरी उठाउन सक्छु र मण्डलीको सेवाको एक हिस्सा म कसरी बन्न सक्छु भनेर आउने मानिसहरू धेरै कम हुन्छ। यसकारण प्रियहरू, तपाईँ र मलाई फेरि आजको वचनले यो स्मरण गराउँछ, तपाईँ र म ख्रीष्टका साँचो विश्वासीहरू, ख्रीष्टमा साँचो उद्धार र मुक्ति पाएका मानिसहरू, ख्रीष्टको बलिदान र उहाँको शक्तिलाई बुझेका मानिसहरू, तपाईँ र म सुसमाचारलाई जानेका मानिसहरू, हामी सुसमाचारको सेवाको लागि उदार चित्तले दियौँ। हामी सुसमाचारको सेवाको लागि भन्नु खोजेको सुसमाचार प्रचार गर्ने क्रममा, सुसमाचार फैलावट गर्ने क्रममा चाहिने आर्थिक सहायताको लागि तपाईँ र मैले उदार चित्तले दिनुपर्छ। आजको वचन खण्डले हामीलाई यही कुरा सिकाउँछ। अनि यहाँनिर तपाईँले यो खण्डमा हेर्नुभयो भने 14 पदमा यही कुरा गर्दछ कि पावललाई यहाँनिर चाहिँ फिलिपीका विश्वासीहरूले उदार चित्तले दिएको कुरा हामी पाउँदछौँ। पावलले भन्दछ कि मेरो कष्टमा तिमीहरू सहभागी भयो, सो असल गर्यो। पावलको कष्टमा भन्नु खोजेको पावलको आर्थिक अभावमा, पावलको भोकमरीमा, दुःखमा, पावलको अभावमा उनीहरूले सहायता गरेका थिए। र दोस्रो कोरिन्थी 8 अध्यायको 2 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर स्पष्टसँग यी फिलिपीका मानिसहरूले पावललाई कसरी अथवा पावलको सेवामा कसरी सहायता गरे भन्ने कुरा बताउँछ। त्यहाँनिर 2 पदमा यसरी लेखिएको छ, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। फिलिपीका विश्वासीहरूले जब पावललाई दिए भन्ने विषयमा हामी हेरिरहेका छौँ, यहाँनिर चाहिँ स्पष्ट चित्र हुँदछ कि उनीहरूले अभावमा पनि उदार चित्तले दिल खोलेर उनीहरूले दिएका छन्। यस कारणले आजको वचनमा हामी यही कुरा हेर्दैछौँ कि हामी सुसमाचारी सेवाको लागि उदार चित्तले दियौँ र दिनुपर्छ। अब यो खण्डमा हामी पाँचवटा सत्यताहरू पाउँछौँ। उदार चित्तले दिने बारेमा पाँचवटा बाइबलले सिकाउने अथवा यो खण्डले सिकाउने पाँचवटा सत्यताहरू पाउँछौँ। र तपाईँलाई नोटमा पनि दिएको छ, तपाईँ र मैले उदार चित्तले दिने बारेमा पाँचवटा सत्यताहरू आज हामी यो वचन खण्डमा हेर्नेछौँ। पहिलो सत्यता छ, उदार चित्तले दिनु सुसमाचारको कारणले हो। हामीले 14 देखि 16 पदमा पाउँछौँ। दोस्रो सत्यता छ, उदार चित्तले दिनुले आत्मिक आशिषहरू ल्याउँछ। 17 पदमा हामी त्यो कुरा पाउँछौँ। तेस्रो सत्यता छ, उदार चित्तले दिनु परमेश्वरको आराधनाको भाग हो। हामीले 18 पदमा पाउँछौँ। अनि चौथो सत्यता छ, उदार चित्तले दिनु परमेश्वरको प्रबन्धमा भर पर्नु हो। यो चाहिँ 19 पदमा हामी पाउँछौँ। र पाँचौँ सत्यता छ, उदार चित्तले दिनु परमेश्वरको महिमाको निम्ति हो। यो चाहिँ हामी 20 पदमा पाउँछौँ। यो पाँचवटा सत्यताहरूलाई याद गर्नुहोस्। यी पाँचवटा सत्यताहरू हामी जान्यौँ भने यो सत्यताले तपाईँ र मलाई ख्रीष्टको सुसमाचारको सेवामा उदार चित्तले दिनलाई हामीलाई सहायता गर्दछ। धेरै पटक हामी दिन सक्दैनौँ, किन भन्दाखेरि हामीले ती सत्यताहरू नबुझेको कारणले दिन सक्दैनौँ। धेरैले भन्छ पैसा नभएको कारणले दिन सक्दैन, होइन, तर धेरै पटक हामीले यी सत्यताहरूलाई गम्भीर तरिकाले नहेरेको कारण, यी सत्यताहरूलाई हामीले अझै गहिराइबाट नजानेको कारण हामीले दिन सकिरहेका हुँदैनौँ। यस कारणले उदार चित्तले दिनको लागि हामीलाई यी पाँचवटा सत्यताहरू बुझ्न आवश्यक छ। आउनुहोस् हामी पहिलो सत्यता हेर्नेछौँ।
एक नम्बरमा पहिलो सत्यता छ, उदार चित्तले दिनु सुसमाचारको कारणले हो। यो चाहिँ हामी 14देखि 16 पदसम्म पाउँछ। आउनुहोस् 14 पदमा हेरौँ। यहाँनिर पावलले भन्दछ, तापनि अब के भन्न खोजेको पावलले भन्नलाई हामी माथि हेर्नुपर्ने हुन्छ। तपाईँले 10 पदमा हेर्नुभयो भने यहाँनिर चाहिँ यसरी लेखिएको छ 10 पदमा कि पावलले फिलिपीको विश्वासीहरूद्वारा भेटी पाएकोमा पावल प्रभुमा आनन्दित हुन्छ, साह्रै आनन्दित भएको छ। किन भन्दाखेरि फेरि एक पटक फिलिपीका विश्वासीहरूले पावललाई परमेश्वरको प्रबन्धमा भेटी जुटाइदिएको छ। यस कारणले यहाँनिर चाहिँ पावलले 10 पदमा भन्दछ, तिमीहरूले पठाएको भेटीको कारणले प्रभुमा म साह्रै आनन्दित छु। तर फेरि प्रश्न लाग्न सक्छ अथवा चाहिँ उनीहरूलाई शङ्का लाग्न सक्छ, उनीहरू होइन पावल त हामीले पठाएको भेटीमा मात्रै अब आनन्द मनाउँदो रहेछ, अथवा चाहिँ हामीले पठायो भने आनन्द मनाउने, हामीले पठाएन भने पावल आनन्द नमनाउँदो रहेछ भन्ने उनीहरूको सोच लाग्न सक्छ। यस कारणले पावलले यहाँनिर चाहिँ 11 देखि 13 पदमा स्पष्टसँग भन्दछ, वास्तवमा तिमीहरूले पठाएको भेटीको कारणले म आनन्दित भएको होइन, तर प्रभुमा नै म के गर्छु, रमाउँछु, प्रभुमा नै म सन्तुष्टि हुन सक्छु भनेर पावलले फेरि 11 देखि 13 पदसम्म बताउँदछ। अनि त्यो बताइसकेपछि यदि पावलले 13 पदमै अन्त्य गरेको भए के हुन्थ्यो होला थाहा छ? जब तपाईँलाई कसैले सहायता पठाउँछ अनि पठाउनुहुन्छ अनि तपाईँले पत्र लेखेर भन्नुहुन्छ, तपाईँले मलाई चाहिँ यति सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ, तर वास्तवमा म त ख्रीष्टले जुटाउनु हुने कुरा अथवा ख्रीष्टले प्रबन्ध गर्नुहुने कुरामा म आनन्दित हुन्छु भनेर तपाईँले रोकिदिनु भयो भने त्यतिमै तपाईँले धन्यवादको शब्द टुङ्ग्याउनु भयो, के अर्थ लाग्छ थाहा छ? अनि त्यो मान्छेलाई पैसै नचाहिँदो रहेछ त, सबै येशूमा रमाउँदो रहेछ त, सधैँ येशूमा आनन्दित हुन्छ। त्यसकारण पावलले यहाँनिर भन्दछ, उनीहरूलाई त्यो नलागोस्, मैले मेरो सन्तुष्टि ख्रीष्टमा छ भनिरहँदाखेरि फेरि मलाई पैसाको जरुरत पर्छ अथवा पर्दैन भन्ने कुरा उनीहरूले नबुझोस् भनेर पावलले भन्छ। तापनि म ख्रीष्टमा पूर्ण रूपमा सन्तुष्ट छु, ख्रीष्टको सामर्थ्यले म उहाँमा सन्तुष्टि हुन सक्छु, तापनि तरै पनि मेरो कष्टमा, मेरो अभावमा तिमीहरूले सहभागी भयो, सो असल गर्यो। हेर्नुहोस् त पावलले कसरी भन्छ, म त ख्रीष्टमा रमाउन सक्छु, ख्रीष्टको शक्ति र सामर्थ्यमा म सन्तुष्ट हुन सक्छु, तरै पनि तिमीहरूले मेरो कष्टमा, यो कष्ट भनेको चाहिँ विशेष गरी पावललाई कुटेको भन्न खोजेको होइन, तर पनि पावलको आर्थिक अभावहरू, पावलको गरिबीपनहरूमा, यी अवस्थामा उनीहरू चाहिँ सहभागी भयो भनेको खोजेको, उनीहरूले पावललाई भेटी पठाए। यस कारणले पावलले भन्छ, तरै पनि तिमीहरूले सोचेनौ कि हे पावल त आफैमा रमाउन सक्छ, प्रभुको सामर्थ्यले रमाउन सक्छ, सन्तुष्टि हुन सक्छ, पावललाई पैसा चाहिन्न भनेर तिमीहरूले हात बाँधेर बसेनौ, तर पनि तिमीहरूले मेरो कष्टमा के गर्यो, सहभागी भयो। अनि त्यो अन्तिमको लाइन हेर्नुहोस् त, त्यो महत्त्वपूर्ण छ। सो असल गर्यो, बहुत राम्रो गर्यो, तिमीहरूले मेरो कष्टमा, मेरो दुःखमा, मेरो आर्थिक अभावमा तिमीहरू मसँग सहभागी भयो, मसँग एउटै जुवामा आएर म माथि भएको आर्थिक भारहरूलाई तिमीहरूले उठाउन सहायता गर्यो, तिमीहरूले बहुत असल गर्यो। अनि उनीहरूले कसरी सहायता गरे त? अब हामी 15 पददेखि हेरौँ। तिमी फिलिपीहरू आफै पनि जान्दछौ। अब पावलले यो भन्दै गर्दाखेरि फेरि के हुन्छ, के हुनसक्छ भन्दाखेरि पावलले पैसा पाउनको लागि चाप्लुसी लगाएको जस्तो हुनसक्छ। याद गर्नुहोस् है, पैसा पाउनको लागि उनीहरूलाई मस्का लगाएको हुनसक्छ। माथिको 14 पद मात्रै भयो भने अलिकता मस्का लगाए जस्तो सुनिन्छ होइन। तिमीहरूले बहुत राम्रो गर्यो, बहुत असल गर्यो, तिमीहरूले बहुत दियो मलाई, बहुत सहायता गर्यो। पावलले फेरि 15 पदमा के भन्छ भन्दाखेरि तिमी फिलिपीहरू आफै जान्दछौ, खालि मैले मस्का लगाएको होइन, तिमीहरूले नगरेको काममा पनि गर्यो भनेर तिमीहरूले पैसा दिन्छौ भनेर गर्यो भनेको होइन, तर तिमी फिलिपीहरू आफै पनि के गर्छौ, जान्दछौ तिमीहरूले मलाई कति सहायता गर्यो। अनि पावल एकदम गम्भीर भएर, एकदम संवेदनशील भएर यो पैसाको विषयमा बोल्दैछ। त्यस कारणले पावलले भन्दछ फेरि, तिमी फिलिपीहरू आफै जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा, भन्न खोजेको माकेडोनियाको प्रान्तमा जब म सुसमाचार प्रचार गर्दै थिएँ, त्यो सुसमाचारको सुरुमा तिमीहरूले के गरे? मलाई सहायता गरे। किन माकेडोनियाको पहिलो सहर चाहिँ फिलिप्पी थियो, जहाँनिर चाहिँ पावल सुसमाचार प्रचार गर्न गएका थिए। त्यस कारणले पावलले भन्दछ, सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहायता मसँग रहेन। भन्न खोजेको पावलले त्यति बेला पैसाको सहायता गर्ने सवालमा यो दिने लिने कुरा छ नि, यो चाहिँ के भनेको चाहिँ लेनदेनको कारोबार भन्छ नि, हामीले लेनदेन भन्छ होइन। लेनदेन भनेको चाहिँ के गर्ने, पैसाको कारोबारमा, आर्थिक सहायताको सवालमा पावलले भन्दैछ तिमीहरू बाहेक अरू कुनै मण्डलीले मलाई के गरेन, सहायता गरेन, तर तिमीहरू मसँग थिए, तिमीहरूले मलाई सहायता गर्यो। अनि त्यतिखेर यहाँनिर चाहिँ भनेको छ 16 पदमा, किनकि थेसलोनिकेमा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो। अनि पावलले भन्दछ कि तिमीहरू म माकेडोनियाबाट बिदा भएर हुँदाखेरि तिमीहरूले मलाई थेसलोनिकीमा के गर्यो, सहायता पठायो। भन्नु खोजेको थेसलोनिकी पनि माकेडोनियामा नै पर्छ। र अब माकेडोनिया छोडेर जाँदा पावल जब फिलिप्पीमा पावलले प्रचार गरे, पावल फिलिप्पीबाट फेरि थेसलोनिकीमा आयो। यो मैले पावलको दोस्रो प्रचार यात्राको कुरा गर्दैछ। पावल फिलिप्पीमा प्रचार गरिसकेपछि पावल थेसलोनिकीमा आउँछ। अनि थेसलोनिकीमा हुँदा चाहिँ फिलिप्पीको मण्डलीले पावललाई भेटी पठाउँदछ। अनि त्यहाँबाट पावल माकेडोनियाबाट बिदा भएर जाँदा अब त्यो प्रान्तै छोडेर पावल अखैयाको प्रान्तमा जान्छ। अनि त्यो अखैयाको प्रान्तमा फेरि कोरिन्थी भन्ने सहर पर्छ। अनि यो माकेडोनिया छोडेर, यो भन्न खोजेको लुम्बिनी अञ्चल छोडेर, लुम्बिनी अञ्चलको एउटा जिल्लामा, अर्को जिल्लामा पावल थियो। अब त्यो ठाउँ छोडेर अर्को जिल्ला, अर्को अञ्चलमा जान्छ। भन्न खोजेको अर्को ठुलो प्रान्तमा जाने बेला, अखैयाको कोरिन्थीमा जाने बेलामा अनि त्यहाँनिर पनि पावललाई यिनीहरूले भेटी पठाएको थिए। हामीले दोस्रो कोरिन्थीको पत्रमा 11 अध्यायको 8 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ, पावलले भनेको छ कोरिन्थीको मण्डलीलाई, मैले अरू मण्डलीहरूको भेटी लिएको छु भनेर त्यहाँनिर चाहिँ पावलले बताएको छ। यसकारण हामीलाई स्पष्टसँग थाहा भयो कि पावललाई फिलिप्पीको मण्डलीले थेसलोनिकीमा सहायता पठाएको रहेछ, अर्को ठाउँ कोरिन्थीमा सहायता पठाएको रहेछ। यसकारण 16 पदमा यहाँनिर चाहिँ भनेको छ मलाई एक पटक भन्दा बढी नै भनेको छ, तर खास यसको अर्थ यसरी हो, मलाई एक ठाउँमा भन्दा बढी ठाउँमा तिमीहरूले के गरेको छ, भेटी पठाएको छ। एक पटक होइन कि एक ठाउँभन्दा बढी ठाउँमा तिमीहरूले मलाई भेटी पठाएका छौ। अनि यसरी पावलको सेवकाईमा फिलिप्पीको विश्वासीहरूले सहायता गरे। अब तपाईँ र म फेरि दोस्रो कोरिन्थी 8 अध्यायमा आउनुहोस् त, फिलिप्पीका विश्वासीहरूले कसरी सहायता गरे भन्ने कुरा हामी दोस्रो कोरिन्थी 8 अध्याय यहाँनिर पाउँछौँ। म पाठ गर्नेछु, तपाईँ हेर्नुहोस्। भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिमीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नो राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। यहाँको शब्दहरू एकदमै ख्याल गर्नुहोस्। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिला आफूलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। हेर्नुहोस् त, यी विश्वासीहरूले, यी फिलिप्पीका विश्वासीहरूले पावललाई कसरी सहायता गरेको छ। उनीहरूलाई प्रशस्त भएर दिएको हो, उनीहरूको लाखौँ करोडौँ ठुल्ठुलो घरहरू भएर उनीहरूले दिएको पावललाई होइन, तर उनीहरूले आफ्नो दरिद्रमा आफूसँग नहुँदा पनि आफूसँग भएका सबै कुरा रित्याएर पावलको सेवकाईको लागि यी विश्वासीहरूले दिएको छ। बुझ्दै हुनुहुन्छ? यी विश्वासीहरूले आफूसँग भएको सबै कुरा रित्याएर पावलको सेवाको लागि दिएको छ। दुई पदले यही कुरा गर्दछ, उनीहरूको दरिद्रतामा पनि उनीहरूले के गरे, आफ्नो राजी खुसीले दिए। यिनीहरूले पावलहरूसँग बिन्ती गरे, हे पावल, हामी तपाईँहरू सेवकहरूलाई सहायता गर्न पाऊँ, हामीलाई सहायता गर्न दिनुहोस्, बिन्ती गरे। र यिनीहरूले आफूलाई प्रभुमा समर्पण गरेर उनीहरूले के गरेको छ? भेटी दिएको छ। कहाँबाट आयो यो हृदय? कसले दियो यो हृदय? कहाँबाट आयो यिनीहरूले यसरी भेटी दिने हृदय? प्रश्न आउँछ। पक्कै पनि संसारसँग लालायित भएको हृदयबाट यो भेटी आउँदैन। पक्कै पनि संसारिक पैसाको मोहको पछि दौडिने मान्छेहरूमा यो हृदय आउँदैन। तर ती मानिसहरूमा आउँछ जसले सुसमाचारलाई पक्रिएको छ, जसले सुसमाचारलाई बुझेको छ, जसले ख्रीष्ट हाम्रो निम्ति स्वर्ग छोडेर आउनुभयो, परमेश्वर पिताले हाम्रो निम्ति येशूलाई दिनुभयो, येशूले हाम्रो निम्ति आफ्नो जीवन दिनुभयो। अनि जब जसले यो सत्यता बुझेको छ त्यसको हृदयबाट ख्रीष्टको राज्यको निम्ति, उहाँको महिमाको निम्ति, उहाँको सुसमाचारको निम्ति दिने हृदय आउँछ। आमेन। यही हो मैले भनेको, सुसमाचारको कारणले नै हामी उदार चित्तले दिन्छौँ। पहिलो सत्यता हामी यही हेरिरहेका छौँ कि उदार चित्तले दिनु चाहिँ सुसमाचारको कारणले। यिनीहरूले सुसमाचार बुझेका थिए। हेर्नुहोस् त, सुसमाचारको बुझाइ दिमागमा मात्र होइन, तर दिने कुरामा पनि सुसमाचारको बुझाइ देखिन्छ। आज प्रश्न आउँछ, तपाईँ र मैले सुसमाचार कतिको बुझेका छौँ भन्ने कुरा तपाईँले मैले दिएको कुराबाट पनि देखिन्छ। अनि यहाँनिर पावलले यही कुरा गर्दैछ। यी विश्वासीहरूले पावललाई भनेको छ, हे पावल, हामीले यस्तो राम्रो सुसमाचार पायौँ, यस्तो हामीलाई अनन्त जीवन दिने, उद्धार र मुक्ति दिने सुसमाचार पायौँ। हामी तपाईँ जस्तै सबै कुरा छोडेर प्रचार गर्न जान सक्दैन, तर तपाईँ ठाउँ ठाउँमा प्रचार गर्न जाँदै हुनुहुन्छ। हामी हाम्रो भएको कुरा तपाईँलाई दिन्छौँ ताकि तपाईँ अझै धेरै ठाउँमा गएर सुसमाचार प्रचार गर्न सक्नुभएको होस्। यी मानिसहरूको हृदय यस्तो। अनि यो सबै सुसमाचारको कारणले हो प्रिय। आज के तपाईँले सुसमाचार बुझ्नुभएको छ? आज के परमेश्वर पिताले आफ्नो पुत्र दिनुभयो भन्ने कुरालाई बुझ्नुभएको छ? आज के तपाईँले येशू ख्रीष्टले तपाईँ र मेरो पापको निम्ति आफ्नो जीवनै त्यागे भन्ने कुरालाई तपाईँले बुझ्नुभएको छ? यदि बुझ्नुभएको छ भने ख्रीष्टको निम्ति हामी दिन नसक्ने के? के दिन नसक्ने? यदि तपाईँ आफ्नो जीवन सर्वस्व सुम्पिनुहुन्छ भने तपाईँसँग भएको पैसा ख्रीष्टको राज्यको निम्ति दिन नसक्ने के? अनि कतिजनाले आफ्नो जीवन सुम्पेको हुँदैन, यस कारणले उनीहरूसँग भएको कुरा पनि दिन सक्दैन। प्रियहरू, म तपाईँहरूलाई उत्साह दिन्छु, हुनसक्छ तपाईँहरू यहाँ उभिएर प्रचार गर्न सक्नुहुन्न होला, हुनसक्छ तपाईँहरू विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गर्न सक्नुहुन्न होला, किनभने तपाईँको आफ्नो व्यवसाय छ, तपाईँको आफ्नो काम छ, तपाईँको आफ्नो परिवार छ र तपाईँले आफ्नो जागिर गर्दै हुनुहुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, जसले आफ्नो जीवन ख्रीष्टको लागि छोडेको छ, आफ्नो कमाउने कुरा ख्रीष्टको लागि त्यागेको छ, आफ्नो घर बनाउनुको साटो ख्रीष्टको मण्डलीको बनाउनुको निम्ति आफ्नो जीवन दिएको छ, त्यो व्यक्तिलाई आर्थिक सहायता गर्नु के तपाईँको जिम्मेवारी होइन? के परमेश्वरले तपाईँलाई त्यसैको लागि विभिन्न स्रोतहरू जुटाउनु भएको होइन? अवश्य। म यही कुरा उत्साह दिन्छु, तपाईँ यहाँ आएर प्रचार गर्न नसक्नु होला, तपाईँले आफ्नो जीवनै दिएर त्यो जोखिम उठाएर ख्रीष्टको सेवाको लागि अगुवा पास्टर हुन सक्नुहुन्न होला, त्यो बोलावट तपाईँमा छैन होला, र पनि तपाईँले आय आर्जन गर्नुभएका, तपाईँलाई प्रभुले दिनुभएका विभिन्न स्किलहरू, विभिन्न क्षमताहरू अनि ती प्रयोग गरेर तपाईँले कमाउनुभएका केही अंशबाट प्रभुको राज्यको निम्ति दिनुहोस्। जसले सुसमाचार बुझेको छ, जसले सुसमाचारलाई जानेको छ, सुसमाचारको कारणले त्यो व्यक्तिले उदार चित्तले दिन्छ। आमेन। म सुसमाचार प्रचार गर्न सक्दिनँ, म सुसमाचार प्रचार गर्नको लागि जान सक्दिनँ, तर म ती जाने मानिसहरूको लागि के गर्छु? अवश्य दिनेछु, ताकि ती मानिसहरूले ख्रीष्टको राज्यलाई अझै अझै अरू मानिसहरूलाई फैलाउन सकुन्, अझै अरू मानिसहरूले पनि उद्धार र मुक्तिलाई बुझ्न सकुन्। केवल मलाई बुझेर पुगेन, मैले बुझिसकेँ, मसँग भएको कुरा म अझै ती प्रचारकहरूलाई दिन्छु, ती सेवकहरूलाई सहायता गर्छु, ताकि तिनीहरूले सुसमाचारलाई अझै फैलाउन सकोस्। यो विचार तपाईँ र ममा हुनुहोस्। जब तपाईँ र मैले यो सत्यता बुझ्छौँ कि उदार चित्तले दिने कुरा सुसमाचारबाट आउँछ भन्ने कुरालाई हामी बुझ्दछौँ, हामीले साँच्चै नै उदार चित्तले दिन्छौँ। आमेन। यो हो पहिलो सत्यता। हामी दोस्रो सत्यता हेर्नेछौँ। यहाँनिर चाहिँ उदार चित्तले दिनुले आत्मिक आशिषहरू ल्याउँछ। तपाईँ यहाँ 17 पदमा हेर्नुहोस् त, पावलले यसरी भन्छ, मैले भेटी खोजेको होइन, तर म तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। पावलले भन्छ, होइन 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 होइन, फिलिपीका विश्वासीहरू, मैले यो भनिरहँदाखेरि मैले फेरि भेटी खोजेको होइन, मैले पैसा खोजेको होइन। हेर्नुहोस् है, पावलले के भन्छ, म तिमीहरूको पैसाप्रति एकदम चाह गर्ने, म मक्खीचुस भएको होइन, म तिमीहरूको पैसाप्रति मैले आँखा गाडेको होइन वास्तवमा, तर म त तिमीहरूले दिएको पैसाले तिमीहरूलाई केही कुरा दिन्छ, केही प्रतिफल दिन्छ, त्यो कुरामा पो म हेर्दैछु। पावलले भन्न खोजेको यो हेर्नुहोस् त, पावलले भन्दैछ मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो प्रतिफल, यहाँ फल छ, यो खास प्रतिफलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा भनेको तिमीहरूकै खातामा जम्मा हुँदै जाओस्। पावलले यहाँनिर एउटा हिसाबी कुरा यहाँनिर पावलले गर्दछ। यहाँनिर तिमीहरूले सुसमाचारको सेवाको निम्ति दिएको, सुसमाचारको सेवकहरूको निम्ति दिएको पैसा चाहिँ वास्तवमा तिमीहरूको लगानी हो। तिमीहरूले खातामा डिपोजिट गर्दैछ। धेरैलाई थाहा छ नि फिक्स्ड डिपोजिट, तपाईँहरूले सुन्नुभएको छ होइन, मुद्दती खाता। मानिसहरूले पैसा लगेर के गर्छ, मुद्दती खातामा राख्छ, अनि त्यसको ब्याज के हुँदै जान्छ, त्यो सावामा थपिँदै थपिँदै जान्छ। एक दिन त्यो व्यक्तिले के गर्छ, त्यो सावा र त्यो ब्याज एकमुष्ट पाउँछ। अनि पावलले यही कुरा भन्दैछ, म त तिमीहरूले दिएको त्यो पैसो भेटी हेरेको होइन, तर त्यो तिमीहरूले गरेको पैसा अथवा तिमीहरूले ख्रिस्टको सेवाको लागि दिएको पैसाको त्यसको प्रतिफल पो हेर्दैछु भन्नु खोजेको। त्यसले एक दिन हामीलाई स्वर्गमा इनाम दिन्छ। हेर्नुहोस् है विश्वासीहरू, तपाईँ र मैले अहिले प्रभुको लागि दिएको पैसा एक हिसाबले त्यो के हो, डिपोजिट जस्तो, त्यो ब्याङ्कमा जम्मा गरे जस्तो हो। तपाईँको त्यो पैसाको ब्याज, त्यसको प्रतिफल त्यो खातामा जोडिँदै जोडिँदै जान्छ। जब तपाईँ ख्रिस्टको अगाडि उभिनुहुनेछ, तपाईँले त्यति बेला के गर्नुहुनेछ, प्रतिफल पाउनुहुन्छ। त्यो सबै पैसा फिर्ता पाउनुहुनेछ भन्नु खोजेको होइन, तर त्यसको बदलामा तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ, इनाम दिनुहुन्छ। यस कारणले त मत्ती 6 अध्यायमा भन्छ होइन त, तपाईँलाई याद छ मत्ती 6 अध्यायमा येशूले भन्नुभयो, पृथ्वीमा धन सम्पत्ति नथुपार, पृथ्वीको धन सम्पत्ति के गर्छ, किराले खाएर सिद्ध्याइदिन्छ, चोरले चोरेर लगिदिन्छ। तर स्वर्गको धन सम्पत्ति थुपार, जहाँ किराले पनि खाँदैन, जहाँ चोरले पनि लैजाँदैन। प्रियहरू, के तपाईँले यो बुझ्नुभएको छ? तपाईँले दिने हरेक भेटी, तपाईँले दिने हरेक दशांश, तपाईँले दिने प्रभुको सेवाको लागि दिने हरेक पैसाको इनाम परमेश्वरले तपाईँलाई दिनुहुन्छ। यो बाइबलले सिकाउने सत्यता हो। अनि पावलले त्यही भन्दछ, त्यसले तिमीहरूलाई फाइदा गर्छ र पो मैले के भन्दैछु, भेटी दिनुपर्छ भनेर भन्दैछु। पावलले मलाई पैसो, त्यो पैसोप्रति एकदमै मोह भएर दिनुपर्छ भनेको होइन, तर मैले त तिमीहरू त्यो भेटी दिँदा तिमीहरूलाई हुने फाइदा पो हेरिरहेको छु त। यस कारणले मैले के भनेको छु, देऊ, मेरो लागि होइन कि प्रभुको लागि देऊ, र तिमीहरूलाई त्यसको प्रतिफल, त्यसको इनाम परमेश्वरले स्वर्गमा दिनुहुन्छ। अनि यहाँनिर कुरा गर्दछ कि परमेश्वरले खालि स्वर्गमा मात्रै त्यसको प्रतिफल दिनुहुने हो र के पृथ्वीको लागि छैन? त्यसो भए हामी त्यति इन्जेलसम्म स्वर्ग नगइन्जेलसम्म चुप लाएर बस्ने हो त, अथवा केही पाउँदैन त? अवश्य परमेश्वरले तपाईँलाई आत्मिक आशिषहरू दिनुहुन्छ। आमेन। त्यो के हो आत्मिक आशिष? जसलाई तपाईँले सहायता गर्नुहुन्छ त्यो व्यक्तिले तपाईँको जीवनको लागि चाहिने वचन तपाईँलाई दिँदछ। तपाईँको जीवनको लागि, तपाईँको जीवनका आत्मिक समस्याहरूमा उचित परामर्श दिन्छ। के यो आत्मिक आशिषहरू होइन र? प्रियहरू, म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँहरूले मण्डलीको सेवकहरूलाई सहायता गर्ने कुराहरूलाई याद गर्नुहोस्। यो कुरामा उदार चित्तले दिने कुरामा याद गर्नुहोस्। यो कुरामा एकदमै के छ, तपाईँको लागि आशिषमय कुरा छ। यदि तपाईँले मण्डलीको अगुवाको लागि तपाईँले पैसा दिनुहुन्छ अथवा आर्थिक सहायता पुर्याउँछ भने त्यो अगुवाले आफ्नो परिवार धान्नको लागि बाहिर सोचिरहनु पर्दैन, के काम गर्ने होला, कुन तरिकाले मेरो छोराछोरी पाल्ने होला, त्यो सोचिरहनु पर्दैन। तर त्यो व्यक्तिले तपाईँलाई कसरी आत्मिक रूपमा हुर्काउने, तपाईँलाई कसरी प्रभुको वचन सिकाउने, तपाईँलाई कसरी परामर्श दिने, तपाईँको आत्मिक जीवनलाई कसरी हुर्काउने, त्यो व्यक्तिले सधैँ त्यसमा चिन्तन गर्छ। अनि त्यो कुरा तपाईँको लागि आशिषमय होइन? अवश्य। त्यसलाई भन्छौँ हामी आत्मिक आशिषहरू। प्रिय, स्वर्गमा तपाईँले इनाम अवश्य पाउनुहुन्छ, तर पृथ्वीमा रहँदा पनि तपाईँले के गर्नुहुन्छ? आत्मिक आशिषहरू पाउनुहुन्छ। हामी यो कुराहरू सोच्न धेरै सुस्त छौँ के।
त्यस कारणले गर्दा हामी दिने कुरामा हात फुक्दैन र हामी दिने कुरामा हात के गर्नुपर्छ? खोल्नुपर्छ। किन थाहा छ? तपाईँले दिनुभएको कुराले तपाईँको जीवनमा परमेश्वरले अवश्य नै आत्मिक आशिष दिनुहुन्छ। यो कुरालाई याद गर्नुहोस्। तपाईँ र मैले धेरै कुरामा लगानी गर्छौँ। छोराछोरी पढाउने बेलामा तपाईँ लगानी गर्नुहुन्छ कि गर्नुहुन्न? भोलि बिहान छोराछोरी पाल्छ भनेर हो कि होइन? लगानी गर्नुहुन्छ कि गर्नु? तपाईँ र मैले ब्याङ्कमा पैसा राख्छौँ कि राख्दैनौँ? भोलि बिहान ब्याज पाउँछ भनेर हो कि होइन? राख्छौँ नि होइन? तपाईँ र मैले विभिन्न व्यवसायहरूमा उसहरूमा लगानी गर्छौँ। त्यो पैसालाई अब त्यो पैसा लगानी गरेर कसरी त्यहाँबाट आय आर्जन पाउँछौँ भनेर हामी सोच्छौँ। के तपाईँ र मैले आत्मिक लाभको लागि नसोच्ने? के तपाईँ र मैले परमेश्वरको राज्यमा गरिने लगानीको लागि नसोच्ने? हामी यति यति संसारसँग टाँसिएका छौँ कि हामी संसारिक कुराको लागि लगानी गर्छौँ तर स्वर्गीय कुराको लागि हामी लगानी गर्दैनौँ। बहुत दुःखको कुरा। हे प्रिय, म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँ र मैले जुन रकमहरू, जुन आर्थिक सहायता हामी सुसमाचार सेवाको लागि दिन्छौँ, त्यसको इनाम छ र प्रभुले त्यसबाट तपाईँको जीवनमा आत्मिक आशिषहरू ल्याउनुहुन्छ। आमेन। जब तपाईँ र मैले यो सत्यता जान्दछौँ, जब तपाईँ र मैले यो सत्यतालाई बुझ्दछौँ, बल्ल तपाईँ र मलाई उदार चित्तले दिने हृदय आउँछ। बुझ्दै हुनुहुन्छ, हामी उदार चित्तले मुठी फुकाउन सक्छौँ। हामी तेस्रो सत्यता हेरौँ 18 पदमा। तेस्रो सत्यता, उदार चित्तले दिनु परमेश्वरको आराधनाको भाग हो। अचम्म तरिकाले सुनिन्छ है यो शब्द, कहिलेकाहीँ कहिले नसुनेको शब्द। उदार चित्तले दिनु परमेश्वरको आराधनाको भाग हो। अब कसरी हो? यहाँ म तपाईँलाई 18 पदबाट देखाइदिन्छु। यहाँनिर स्पष्ट पावलले बताएको छ, मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु, मलाई तिमीहरूले मेरो आवश्यकता भन्दा बढी नै दिएका छौ भनेर पावल यहाँनिर भन्दछ। इपाफ्रोडिटसबाट पठाइएका तिमीहरूका मिठो बास्ना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु। हामीले दिने भेटी आत्मिक उपासनाको, हाम्रो आराधनाको भाग हो भन्ने कुराको तीनवटा शब्द यहाँनिर स्पष्टसँग छ। मिठो बास्ना भएको, परमेश्वरलाई मनपर्ने, त्यसपछि ग्रहणयोग्य बलिदान। यो शब्द तपाईँले पुरानो करारमा के कुरामा पाउनुहुन्छ, के कुरामा प्रयोग भएको पाउनुहुन्छ? कहाँनिर हुन्छ यो तीनवटा कुरा? मिठो बास्ना भएको सुगन्धित धूप, परमेश्वरलाई मनपर्ने र ग्रहणयोग्य बलिदान केसँग सम्बन्धित छ पुरानो करारको? पक्कै पनि आराधनासँग सम्बन्धित छ। पुरानो करारमा जब लेबीहरू परमेश्वरको भवनमा, मन्दिरमा आराधना गर्न जान्थे, उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ सुगन्धित धूपहरू चढाएर त्यो सुगन्धित बास्नाले परमेश्वरलाई प्रसन्न पार्न चाहन्थे र उनीहरूले निष्खोट र ग्रहणयोग्य बलि चढाएर, थुमा चढाएर परमेश्वरलाई खुसी पार्न चाहन्थे। अनि पावलले भन्दछ, नयाँ करारमा त्यो भेटीलाई त्यो संज्ञा दिएको छ। भन्नु खोजेको भेटी पनि एउटा आराधनाको भाग हो। तपाईँले परमेश्वरलाई आराधना ओठले मात्र चढाउनु, तपाईँको सारा जीवनले चढाउनुहुन्छ र तपाईँले चढाएको पैसाले पनि तपाईँले परमेश्वरलाई आराधना गरिरहनु भएको हुन्छ। याद गर्नुहोस्। अनि हामी सङ्गतिमा आउँछौँ, परमेश्वरलाई आराधना गर्छौँ भन्छौँ, तर हामी दिन कपटी गर्छौँ भने वास्तवमा हाम्रो आराधना पूर्ण आराधना भएको छैन। हामीले चढाउनु पर्ने आराधना अझै के गरेको छैन, पुरा चढाएको छैन। हेर्नुहोस् त, यो पनि एउटा आराधनाको हिस्सा हो। यसकारण तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई दिने आराधना, परमेश्वरलाई चढाउने उपासनाको एउटा हिस्सा परमेश्वरको राज्यको निम्ति, उहाँको सुसमाचारको निम्ति र उहाँको सुसमाचार बोकिने सेवकहरूलाई दिनु पनि हो। प्रियहरू, यो कुरा नबिर्सनुहोस्। धेरैले यो कुरा बिर्सन्छ। धेरै मण्डलीमा आउँछ, मण्डलीमा आराधना दिन्छ, 45 मिनटसम्म चिच्याउँदै हालेलुया हालेलुया आमेन गर्दै उनीहरू उफ्रिन्छ, तर पैसा दिने कुरामा कोही पनि के हुँदैन, अगाडि सर्दैन। वास्तवमा त्यो के होइन भन्दाखेरि पूर्ण आराधना हो। आराधनाभित्र तपाईँ र मैले दिने पैसा पनि आउँछ। अब हेरौँ त हाम्रो आराधना कस्तो हुनुपर्दछ, हामीले दिने भेटी कस्तो हुनुपर्दो रहेछ। मिठो बास्ना भएको, परमेश्वरलाई मनपर्दो र ग्रहण योग्य। अब याद गर्नुहोस्, जब तपाईँ र मैले यदि भेटी चाहिँ परमेश्वरलाई आराधना गर्ने भाग रहेछ भन्ने कुरा बुझ्छौँ, तपाईँ र मैले भेटी कसरी हाल्दैछौँ भन्ने कुरामा हामी होसियारी हुनुपर्छ। कतै हामीले खराब रीतिले त हालेका छौँ, कतै हामीले चोरेर ल्याएको पैसा त हालेका छैनौँ, कतै हामी ठगेर बदमासी गरेर ल्याएको पैसा त हालेका छैनौँ। अनि हालिदिएको जीवन कस्तो छ? ऊ प्रभुमा जिएको छ कि छैन? उसको बाँकी आराधनाको जीवन, आराधनाको भाग कस्तो छ? यो कुरा पनि ख्याल गर्नुपर्नेछ। यस कारणले यो खण्डमा पावलले भन्दछ कि भेटी खसाल्नु अथवा चाहिँ दशांश दिनु अथवा सुसमाचारको सेवाको लागि आत्मिक आर्थिक सहायता दिनु एउटा आराधनाको भाग हो र त्यो ग्रहण योग्य हुनुपर्छ। धेरै विश्वासीहरू भन्नेहरू होइन, धेरै मण्डलीमा आउनेहरू के गर्छ, कतिजना झ्याम झ्याम भजन गाउँछ, बस्छ, वचनको बेलामा निदाउँछ, त्यसपछि आमेन भनेर बिउजन्छ अनि घर जान्छ। भेटी दशांश उनीहरूले के गर्दैन, दिँदैन। परमेश्वरको लागि फुकाउने कुरामा उनीहरूले फुकाउँदैन। यो पनि गलत हो। धेरैजना सङ्गतिमा आउँदैन, घरमा भेटी जम्मा गरेर राख्छ अनि अरूको हातमा भेटी पठाइदिन्छ। यो पनि गलत हो। उनीहरू आराधनाको भागमा पनि आउनु पर्यो। धेरैजना के गर्छ, बाहिर विभिन्न तरिकाले चाहिँ गलत तरिकाले पैसाहरू कमाउँछ अनि परमेश्वरको लागि भनेर केही ल्याएर दिन्छ। यो पनि गलत हो। धेरैजनाले सही तरिकाले कमाउँछ, सङ्गति पनि आउँछ, तर पैसो दिने बेलामा परमेश्वरको महिमाको लागि दिँदैन। यो पनि गलत, यो भेटी पनि ग्रहणयोग्य हुँदैन। तर त्यो भेटी ग्रहणयोग्य हुन्छ जसले इमान्दार साथ कमाएको छ, जसले आफ्नो जीवन परमेश्वरको वचनमा समर्पित गरेर जिएको छ, जो साप्ताहिक रूपमा रेगुलर रूपमा मण्डली आउँछ, जसले परमप्रभुको भय र डर मानेर आफ्नो जीवन पवित्रतामा जिएको छ र जसले आफ्नो हृदयदेखि स्वेच्छाले परमेश्वरको राज्यको निम्ति खसालेको छ, त्यो भेटी ग्रहणयोग्य हुन्छ। यसकारण भेटी दिँदै गर्दा दिनुपर्छ भन्ने बेलामा पनि याद गर्नुहोस्, सहायता गर्नुपर्छ भन्दै कुरा गर्ने बेलामा पनि हामीले कसरी सहायता गर्नु पर्दो रहेछ भन्ने कुरालाई यो खण्डले सिकाउँदैछ। अनि मत्तीको पुस्तकमा जब येशूले क्रोधको विषयमा सिकाउँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, यदि तिमी भेटी खसाल्न परमेश्वरको वेदीमा आएका छौ भने, यदि तिम्रो विरुद्धमा तिम्रो भाइसँग केही छ भने त्यो भेटी त्यही वेदीमा छोड, गएर पहिला तिम्रो भाइसँग मेलमिलाप गर, आएर भेटी चढाऊ, बल्ल त्यो भेटी के हुन्छ, ग्रहणयोग्य हुन्छ। यसकारण प्रियहरू, तपाईँ र मेरो जीवन कति महत्त्वपूर्ण छ र हामी कति आत्मिक तरिकाले र पवित्र जीवन जिउँदैछौँ र त्यही अनुसार भेटी दिँदैछौँ, यो एकदमै महत्त्वपूर्ण छ। कतिजना आफ्नो जीवन जिउँदैन प्रभुमा र खालि त्यो दशांश भेटी मात्रै दिन्छ, उसको आफ्नो जीवन गम्भीर छैन, उसको आफ्नो जीवन सुसमाचारमा जिएको छैन। त्यो व्यक्तिले 1 लाख 10 लाख दिए पनि त्यो पैसाले परमेश्वरको महिमा हुँदैन, त्यो पैसा परमेश्वरमा ग्रहणयोग्य हुँदैन र मण्डलीले पनि त्यो पैसा हजुर नदिनुहोस्, तपाईँसँगै राख्नुहोस्। पहिला तपाईँको जीवन सुधार्नुहोस्, तपाईँ पवित्रतामा जिउनुहोस्, परमेश्वरको डर भयमा जिउनुहोस्, त्यसपछि परमेश्वरलाई तपाईँले भेटी र दशांश चढाउनुहोस्, अनि त्यो नै के हुन्छ, ग्रहणयोग्य हुन्छ। हेर्नुहोस् त, हामीले दिँदै गर्दा पनि हामीले कसरी चढाउँदैछौँ, कुन पैसा चढाउँदैछौँ, कुन सोचले विचारले हामी चढाउँदैछौँ, हामी यो कुरा सोच्न आवश्यक छ। अनि यो कुरा सोचिएन भने तपाईँ र मेरो भेटी ग्रहणयोग्य हुँदैन प्रियहरू। यसकारण याद गरौँ, तपाईँ र मैले सही सोचले, शुद्ध हृदयले, उदार चित्तले, परमेश्वरको महिमा हुने तरिकाले हामी के गर्नुपर्छ, असल आय स्रोतबाट आएको, इमान्दारीबाट कमाएको पैसाबाट हामी प्रभुको राज्यको निम्ति दिनुपर्छ। आमेन। तेस्रो सत्यता यही हो, तपाईँ र मैले भेटी चढाउनु भनेको परमेश्वरको आराधनाको एक हिस्सा हो, एउटा भाग हो। यदि तपाईँ र मैले चढाउनुहुन्न भने, चढाउँदैनौँ भने, हामीले दिएका छैनौँ भने तपाईँले पश्चाताप गर्नुहोस्। यदि तपाईँले दशांश दिनुभएको छैन भने अथवा प्रभुको सेवाको लागि तपाईँसँग छ र पनि तपाईँले दिनुभएको छैन, पश्चाताप गर्नुहोस्। तपाईँले प्रभुलाई साँचो आराधना दिनुभएको छैन। प्रभुले के भन्नुभयो? मलाई तिमीहरूले तिमीहरूको सारा हृदयले, तिमीहरूको सारा प्राणले, तिमीहरूको सारा शक्तिले के गर्नु? प्रेम गर्नु। त्यो शक्ति भनेको के हो थाहा छ? त्यो भनेको हामीसँग भएका स्रोतहरू, परमेश्वरले दिनुभएका पैसाहरू, परमेश्वरले दिनुभएका घर अथवा हामीसँग जे भौतिक स्रोतहरू छ ती स्रोतलाई त्यो शक्ति भनेको छ। के ती कुराहरूले हामीले परमेश्वरलाई प्रेम गरेका छौँ? यदि छौँ भने हामीले साँच्ची नै परमेश्वरको आराधना गरिरहेका छौँ। यदि होइन भने हामीले परमेश्वरको आराधनाको केही हिस्साहरूलाई हामीले छुट्याइरहेका हुन्छौँ। यसकारण तेस्रो सत्यता, उदार चित्तले दिनु परमेश्वरको आराधनाको भाग हो। आउनुहोस्, हामी चौथो सत्यता हेर्नेछौँ। तपाईँले 19 पदमा हेर्नुहोस्। मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। हामी यहाँनिर चौथो सत्यता पाउँछौँ, उदार चित्तले दिनु परमेश्वरको प्रबन्धमा भर पर्नु हो भन्ने सत्यता हामी 19 पदमा पाउँछौँ। पावलले भन्दछ, जसले प्रभुको निम्ति भेटी खसाल्छ, जसले प्रभुको राज्यको निम्ति आफैलाई रित्याएर दिन्छ, जसले प्रभुको राज्यको निम्ति उदार चित्तले दिन्छ, पावलले भन्दछ कि परमेश्वरले आफ्नो महिमामा भनेको उहाँको महिमाको लागि, उहाँको सम्पत्ति अनुसार भनेको उहाँको प्रशस्तता अनुसार तिमीहरूको हरेक, धेरैले इच्छा भनेर पढ्छ कि यसमा याद गर्नुहोस् है, धेरैले के भन्छ, तिमीहरूको इच्छा, तिमीहरूको चाहना पुरा गर्नुहुन्छ भनेर पढ्छ। तर यो खण्डमा पावलले यस्तो मजाले शब्द चलाएको छ कि हरेक खाँचो, हरेक आवश्यकता, तपाईँ र मलाई अत्यावश्यक पर्ने कुरा उहाँले जुटाउनुहुन्छ भनेर पावलले फिलिपीलाई याद दिलाउँदैछ। प्रियहरू, यो कुरा याद गर्नुपर्छ कि परमेश्वर उहाँ कृपाको परमेश्वर हुनुहुन्छ, भलाको परमेश्वर हुनुहुन्छ। मैले तपाईँहरूलाई फेरि यो सिकाइरहेको छैन कि तपाईँले भेटी दिनुभयो भने 10 रुपियाँ दिनुभयो भने परमेश्वर तपाईँलाई 1000 रुपियाँ दिनुहुन्छ, तपाईँले चाहिँ 100 रुपियाँ दिनुभयो भने परमेश्वर तपाईँलाई 10,000 दिनुहुन्छ। यो मैले सिकाएको छ, यो भन्न खोजेको होइन। तपाईँ र मैले दिएको भेटीमा परमेश्वरले हल्लाई हल्लाई पुरा पखिने गरी उहाँले दिनुहुन्छ भन्ने कुरा मैले यहाँ सिकाउँदैछु। यो कुरालाई याद गर्नु। तर मैले यो भन्दैछु, तर मैले भनेको होइन, पावलले भनेको है। पावलले यो भन्दैछ कि जसले प्रभुको राज्यको निम्ति दिन्छ त्यो व्यक्तिको हरेक खाँचो, याद गर्नुहोस्, आत्मिक खाँचो र उनीहरूको भौतिक खाँचो पनि परमेश्वरले के गर्नुहुन्छ, जुटाउनुहुन्छ। के तपाईँलाई याद छ मत्ती 7 अध्यायको खण्ड, त्यहाँनिर चाहिँ यसरी बताएको छ कि कसैले आफ्नो बुवासँग अर्थात् के कसैको छोराले बुवासँग रोटी माग्यो भने त्यो बुवाले ढुङ्गा देला भन्ने प्रश्न गरेको छ। कसै छोराले आफ्नो बाउसँग माछा माग्यो भने के साँप देला, यसरी कुरा गरेको छ। अनि त्यहाँ भन्छ, यदि तिमीहरू दुष्ट भएर, तिमीहरू पापी भएर आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने के स्वर्गको पिता जो असल पिता हुनुहुन्छ उहाँले आफ्नो छोराछोरीको आवश्यकता जान्नुहुन्न र? कहिलेकाहीँ हामी यस्तो सुस्त हुन्छौँ कि यस्तो कुरा बिर्सन्छौँ कि तपाईँ र मैले आफ्नो छोराछोरीको कति वास्ता गर्छौँ, कति हामी चिन्तन गर्छौँ, कति हामी चाहिँ मनन गर्छौँ। के तपाईँको स्वर्गको पिताले त्योभन्दा बढी गर्नुहुन्न? प्रियहरू, यो सत्य नबिर्सनुहोस्। उहाँले तपाईँको हरेक आवश्यकतालाई, हरेक खाँचोलाई उहाँले के गर्नुहुन्छ, देख्नुहुन्छ, उहाँले जान्नुहुन्छ। तर कहिलेकाहीँ हाम्रो आवश्यकताभन्दा हामी बढी मागेको कारण त्यो कुरा पाउँदैन। जब तपाईँले चाहेको कुरा तपाईँले पाउनुहुन्न, जब तपाईँले तपाईँको आवश्यक ठानेको कुरा तपाईँले पाउनुहुन्न, यो बुझ्नुपर्छ कि परमेश्वरको अगाडि त्यो आवश्यक छैन। यदि आवश्यकता हुँदो हो त परमेश्वरले के गर्नुहुनेछ, जुटाउनुहुनेछ। तर कहिलेकाहीँ के हुन्छ, ओ मेरो लागि यो बहुत आवश्यक छ, मेरो लागि एउटा घर आवश्यक छ, प्रभुले जुटाउनु भयो हुन्थ्यो। प्रभुले जुटाउनु भएको छैन भने तपाईँको लागि घरको आवश्यकता नहोला, तपाईँलाई एउटा कोठा मात्रै प्रभुको आवश्यकता होला, त्यहाँ तपाईँ बस्न सक्नुहुन्छ। प्रियहरू, यो कुरालाई याद गर्नुहोस्। कहिलेकाहीँ अगुवाहरू, सेवकहरू पनि चिन्तित हुन्छ, ओहो एउटा घर बनाउन पाए त मेरो लागि एकदम एउटा घरको आवश्यकता थियो, आफ्नै जमिन आफ्नै घर बहुत आवश्यक थियो। वास्तवमा हामीलाई घरको आवश्यकता छैन, बस्ने एउटा फ्ल्याट अथवा चाहिँ रुम भए पुग्यो, आफ्नो परिवार रहन पाउने ठाउँ भइपुग्छ। यो हो आवश्यकता। परमेश्वरले त्यो हेर्नुहुन्छ। हामी त के हेर्छौँ, परमेश्वरको भन्दा ठुलो पो आवश्यकता हेर्छौँ। हाम्रो त लोभी आँखा छ, लोभी आँखा भएपछि परमेश्वरको मात्राभन्दा हामीले धेरै हेर्छौँ, अनि त्यो के हुँदैन, पुरा हुँदैन। यदि तपाईँको आवश्यकता पुरा भएको छैन भने तपाईँले याद गर्नुहोस्, प्रभुको अगाडि तपाईँको त्यो कुरा चाहिँ आवश्यक नहुन सक्छ। फेरि प्रभुसँग सोध्नुहोस्, वास्तवमा त्यो आवश्यक छ त? यदि छैन भने नमाग्नुहोस् प्रभुसँग। तर यदि साँच्चै नै तपाईँको वास्तविक आवश्यकता छ भने प्रभुले अवश्य नै जुटाउनुहुन्छ। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, हामीले कति नानीहरूको कति वास्ता गर्छौँ, के खाउला, के लाउला, उनीहरूले के पढ्ला, उनीहरू कहाँ जाला, उनीहरू कसरी रहला, उनीहरू बिरामी पर्छ कि, हामी वास्ता गर्छौँ, होइन र? तपाईँ र म पापी स्वार्थी मानिसले यति साह्रो वास्ता गर्छ भने त्यो महामहिम परमेश्वर हाम्रो पिता जसले बिना स्वार्थ प्रेम गर्नुहुन्छ, उहाँले वास्ता गर्नुहुन्न? त्यो त हाम्रो भ्रम हो। उहाँले वास्ता गर्नुहुन्न भन्ने हाम्रो भ्रम हो। तर उहाँले प्रष्टसँग आफ्नो वचनमा भन्नुभएको छ, उहाँले वास्ता गर्नुहुन्छ। फेरि याद गर्नुहोस्, मैले भन्न खोजेको भौतिक सुविधा तपाईँलाई यस आराम उहाँले दिनुहुन्छ भन्न खोजेको होइन। तपाईँलाई दैनिक खानको लागि लगाउने एक सरो कपडा र तपाईँलाई रहने ठाउँ उहाँले जुटाउनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ। सम्झनुहोस् ती लिली फुलहरूलाई, हेर्नुहोस् आकाशमा उड्ने चराहरूलाई। येशूले यही भन्नु भएन र कि तिनीहरूलाई परमेश्वरले जुटाउनु भएको छैन? कसले चिन्ता गर्छ चराको? कसले चिन्ता गर्छ त्यो फुलको? तपाईँले गर्नुहुन्छ? कसले वास्ता गर्नुहुन्छ? परमप्रभुले वास्ता गर्नुहुन्छ। भनेपछि उहाँले तपाईँ र म जो आफ्नै आफ्नै सृष्टि, उहाँको आफ्नै स्वरूपमा बनिएका सृष्टिको उहाँले के वास्ता गर्नुहुन्न र? अवश्य गर्नुहुन्छ। अनि जसले यो कुरा जान्दछ प्रियहरू, जसले यो कुरालाई बुझ्दछ, तिनीहरूले उदार चित्तले दिन्छ। याद गर्नुहोस् ती विधवालाई जसले 2 सिक्का प्रभुको लागि चढाएको थियो। त्यो विधवासँग भएको भनेको त्यही 2 सिक्का थियो। त्यो विधवाले सोचेन कि म यो 2 सिक्का दियो भने ओहो साँझ मैले के खाने होला, मैले के किन्ने होला। विधवाले सोचिन, विधवाले के गरी दिइहाले। विधवाले यो विश्वास गर्थ्यो कि साँझ मलाई मेरो परमप्रभुले जसरी पनि के गर्नुहुन्छ, जुटाउनुहुन्छ। यदि नजुटाए भने पनि म एक छाक खाएर मर्नेवाला छु। यो विधवाले मजाले दिए। विधवासँग धेरै भएर दिएको। कति बेला हामी बहाना बनाउँछौँ कि बहानाबाजी बहुत धेरै हुन्छ हाम्रो दिने बेला। मसँग छैन, थोरै छ, यो दियो भने के होला, दिने कि नदिने, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ हुन्छ, आफ्नो त्यो पुरा दोधार हुन्छ। र जसले परमप्रभुमा भरोसा गरेको छ, उहाँको प्रबन्धमाथि भर परेको छ, त्यो व्यक्तिले के गर्छ, दिन्छ। फिलिपीहरूसँग थियो। अघि हामीले दोस्रो कोरिन्थी 8 अध्यायमा हेर्ने बेलामा के थियो तिनीहरूसँग? थिएन। उनीहरूले आफ्नो औकातभन्दा पनि बढी दिए। उनीहरूले आफ्नो दरिद्रताबाट उनीहरू आफूलाई पुगिरहेको थिएन, किनभने यी विश्वासीहरूको कतिको जागिर गयो होला, तिनीहरू रोमका नागरिक थियो, विश्वासी भएको कारणले कतिका जागिर गयो होला, कतिका पदहरू खुस्किए होला, उनीहरूसँग थिएन। र पनि त्यो दरिद्रतामा पावललाई सहायता गर्ने फिलिपीको मण्डली बाहेक अरू मण्डली निस्किएन। अनि यी मानिसहरूले परमप्रभुको प्रबन्धमा भर परेको छ कि प्रभुले जुटाउनुहुन्छ, हाम्रो आवश्यकता उहाँले देखाउनुहुन्छ। तर हामीलाई भन्दा बढी पावललाई आवश्यक परेको छ। अनि पावलले एउटा कुरा याद गर्नुहोस्, यदि तपाईँको अगाडि कुनै एउटा व्यक्ति छ अथवा चाहिँ तपाईँको अगाडि कुनै आवश्यकता छ जहाँनिर तपाईँलाई भन्दा त्यो व्यक्तिलाई बढी आवश्यक छ भने तपाईँले आफ्नो आवश्यकताको हिस्साबाट पनि त्यसलाई दिनुपर्छ, किन तपाईँको आवश्यकता पुरा गर्ने परमप्रभु हुनुहुन्छ। अनि कहिलेकाहीँ हामी के गर्छौँ, लुकाएर राख्छौँ, बचाएर राख्छौँ, कतै च्यापेर राख्छौँ। एकजना भाइ थियो बाइबल कलेजमा हामी पढ्ने बेलामा, अनि त्यो भाइसँग जात्रै धेरै पैसा हुन्थेन। अनि त्यो भाइले यसो सोच्थ्यो, यदि म नेपाली चर्चमा गएँ भने मेरो 60 रुपियाँ जान्छ, तर म यदि इङ्ग्लिस चर्चमा गएँ भने मेरो 1 रुपियाँ पनि जाँदैन, किन 5 मिनटमा म हिँडेर पुग्छु। त्यो भाइ जहिले पनि पैसा तिर्नुपर्छ भने उसँग 300-400 हुन्थ्यो, तर उसले तिर्नुपर्छ भनेर ऊ नेपाली चर्चमा नगएर कहाँ जान्थे? इङ्ग्लिस चर्चमा। हामीसँग त्यति पनि हुन्थेन, कहिलेकाहीँ जम्मा 70 रुपियाँ, जम्मा 100 रुपियाँ हुन्थ्यो। अनि त्यसपछि हामीलाई थाहा थियो, हामी सङ्गति गयो भने भाडा तिर्दैमा यो भ्याइन्छ, कहिलेकाहीँ भेटी दिने पैसा पनि हुँदैन भन्ने कुरा हामीलाई थाहा थियो, तर पनि गइन्थ्यो। प्रभुले जुटाउनु भयो, कहिले भेटी दिने खाली हात भएन, उहाँले भेटी दिनलाई केही जुटाउनु भयो। कहिलेकाहीँ कसैले सोध्थ्यो, भाइ तिम्रो गाडी भाडा छ कि छैन, त्यसरी पनि जुत्थ्यो। तर त्यो भाइलाई कहिले जुतेन, कहिले त्यो उसबाट निस्किने कोसिस गर्यो कि मेरो यहाँ 60 रुपियाँ जान्छ, म जम्मा 340 ए 240 रुपियाँ हुन्छ मसँग, अनि फेरि अर्को हप्ता गयो 60 रुपियाँ माइनस, त्यसपछि 180 रुपियाँ हुन्छ, म के गर्ने?
हामीसँग हुन्थेन तर सङ्गति गइन्थ्यो, कहिले पनि प्रशस्त भएन। फेरि हेर्नुहोस् है, कहिले पनि मलाई के पैसा हुन्थेन प्रशस्त, तर सङ्गति चलिन्थ्यो, प्रभुको सेवा गइन्थ्यो, आउँथ्यो, हुन्थ्यो, कसैले दिन्थ्यो, कसैले गाडी भाडा दिन्थ्यो, कसैले सोध्थ्यो। प्रभुले यसरी आफ्नो प्रबन्ध मिलाउनुहुन्छ। तर तपाईँ र मैले यो सोच्नुपर्छ कि प्रभुले जुटाउनुहुन्छ, तपाईँ र मेरो आवश्यकता उहाँले जान्नुहुन्छ। यस कारणले तपाईँ र मैले उदार चित्तले दिनु भनेको चाहिँ हामी परमेश्वरको प्रबन्धमा भर पर्नु हो। बुझ्नुभएको छ? परमेश्वरको प्रबन्धमा भर पर्नु हो। मैले यो भन्न खोजेको फेरि तपाईँले ऋण काटेर ल्याएर दिनुहोस् भन्नु खोजेको होइन, बुझ्दै हुनुहुन्छ? तपाईँले ऋण काटेर ल्याएर दिनुहोस् भन्नु खोजेको होइन, तर तपाईँसँग जे छ तपाईँले प्रभुको महिमाको लागि दिन सक्नुहुन्छ। यो नसोच्नुहोस् कि यो मैले दियो भने मैले के खाउँला, मैले के लाउँला, मैले के गरौँला, त्यो विषयमा चिन्तन गर्नुहुन्न। आँखा चिम्लो गरेर गर्नुपर्छ भन्नु खोजेको होइन। तर हामी कहिलेकाहीँ यस्तो यस्तो भोलि केन्द्रित हुन्छौँ कि भोलि के लाउने हो, भोलि के खाने, आज पुगेको छ भोलि के लाउने हो, भोलि के खाने, त्यसलाई चिन्तै चिन्ताले अनि भेटिदिन पनि बडो मुस्किल हुन्छौँ। एकदम अप्ठ्यारो अप्ठ्यारो मानि खोल्टीबाट 5 रुपियाँको नोट। प्रियहरू, जसले प्रभुको अनुग्रहलाई बुझेको छ, जसले प्रभुको प्रबन्धमाथि भरोसा गरेको छ, त्यो व्यक्तिले उदार चित्तले दिन्छ। उसले सोच्दैन भोलिको लागि चाहिँ पुग्दैन होला, खै मेरो त अब बचतै भएको छैन, बचतै गर्न सकेको छैन, ब्याङ्कमा ब्यालेन्सै छैन। अनि ब्याङ्कमा ब्यालेन्स भएमा त दिने हो प्रभुलाई। त्यति जेलसम्म तपाईँ पर्खिनु भयो भने तपाईँ जब त्यो दिने बेला आउँछ त्यति बेला तपाईँको हृदय यति कपटीले भरिएको हुन्छ कि तपाईँले एक सुका पनि दिन तपाईँ हिचकिचाउनुहुन्छ। पहिला त नभई नभई दिएन, अनि त्यसपछि भएको पनि अलिकता कुम्ल्याउँदै दिन्न, अब अलिकता केही सेभिङ गर्नु। जब त्यो पैसा हुन्छ नि यति, हिजो 100 रुपियाँ दिने बेलामा त बहुत मनगत लागेको थियो भने अब 1 लाख रुपियाँ दिने बेलामा आउँछ हृदय, त्यो बानी हुँदैन। परमेश्वरको प्रबन्धमा होइन, तपाईँ आफ्नो प्रबन्धमा भर पर्नुहुन्छ, तपाईँ आफूमाथि भर पर्नुहुन्छ। यस कारणले यहाँनिर त बुझ्न आवश्यक छ, उदार चित्तले दिनु भनेको परमेश्वरमा के गर्नु हो? भरोसा राख्नु, परमेश्वरमा भर पर्नु। तपाईँ र मसँग नहोला, नेपाली मण्डलीहरूमा यो धेरै हुन्छ, हामीसँग राम्रो जागिर नहोला, हामीसँग राम्रो कमाइ नहोला, हामीसँग राम्रो आम्दानी नहोला, तर प्रियहरू तपाईँ र मसँग यदि सुसमाचारी हृदय छ, यदि तपाईँ र मसँग यो प्रभुको प्रबन्धलाई भरोसा गरेको हृदय छ भने हामी हाम्रो हृदयदेखि दिन सक्छौँ। तर कसैसँग राम्रो जागिर छ, सबै सम्पन्नता छ, कुनै मण्डलीमा धनी धनीहरू मात्रै आउँछ, तर सुसमाचारी हृदय छैन, उनीहरूले प्रभुको प्रबन्धलाई बुझेको छैन भने त्यही मण्डलीमा पैसा आउँदैन, दिँदैन। दिने धनले होइन, दिने केले हो? प्रभुबाट आउने हृदयले हो। आमेन। पैसा धन सम्पत्ति प्रशस्त भएर दिने हो। यदि त्यो हो भने त फिलिप्पीको मण्डलीले दिनै सक्ने थिए, तर उनीहरूसँग सुसमाचार हृदय, प्रभुले दिनुभएको हृदय थियो। यस कारणले परमेश्वरको प्रबन्धमा भर परेर हामी उदार चित्तले दिन्छौँ। यो हो चौथो सत्यता। उदार चित्तले दिनु भनेको परमेश्वरको प्रबन्धमा भर पर्नु हो। आउनुहोस् हामी पाँचौँ सत्यता हेर्नेछौँ। उदार चित्तले दिनु परमेश्वरको महिमाको निम्ति हो। अब यहाँनिर 20 पदमा अन्तिममा हेर्नुहोस् त, यहाँनिर पावलले भन्दछ, अब यी सबै कुरा सुनि अब पावलले अन्तिम लाइन लेख्दैछ, अन्तिममा निष्कर्षमा पावलले भन्छ, अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्। हेर्नुहोस् त, अघि 19 पदमा हामीले के भनेका थियौँ? परमेश्वरले हाम्रो खाँचो किन पुरा गर्नुहुन्छ? आफ्नो महिमाको लागि भन्दै थियौँ होइन? 19 पदमा हामीले हेरेका थियौँ, आफ्नो महिमामा भनेको छ। मैले अघि तपाईँलाई भनेको थिएँ, आफ्नो महिमाको निम्ति उहाँले हाम्रो खाँचोहरू, हामीसँग स्रोतहरू उहाँले जुटाउनुहुन्छ, ताकि 20 पद हामी गर्न सकौँ, उहाँलाई हामी के गर्न सकौँ? महिमा दिन सकौँ। यो हो प्रियहरू। कहिलेकाहीँ यो महिमा दिने कुरा चाहिँ एकदम टाउकोभन्दा माथिको कुरा हुन्छ है, हामीले बुझ्दैनौँ, ए परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई महिमा दिने। तर यहाँनिर एकदम पावलले मजाले कुरा गरेको छ कि हामीहरूका परमेश्वर र पितालाई, यो कुराले एकदम गम्भीर कुरा बताउँदैछ। तपाईँ र मेरो परमेश्वर हाम्रो पिता हुनुहुन्छ वा असल परमेश्वर हुनुहुन्छ। तपाईँ र म माथि दया र कृपा देखाउनु हुने उहाँ परमेश्वर हुनुहुन्छ। यति असल परमेश्वरलाई महिमा दिनु, त्यो पिताको नाउँलाई रोशन गर्नु भन्छ, उचाल्नु तपाईँ र मेरो के हो? जिम्मेवारी हो। अनि यो खण्डमा पावलले भन्न खोजेको यही हो, तपाईँ र मैले भेटी दशंशबाट परमेश्वरलाई महिमा दिइरहेका हुन्छौँ। तपाईँ र मैले परमेश्वरलाई महिमा दिनुको एउटा अंश के हो? हाम्रो आय आर्जनबाट उहाँको लागि दिनु, उहाँका सेवकहरूको लागि दिनु, अनि त्यो पनि महिमाको अंश हो। यहाँनिर त्यही पावलले बताएको छ, होइन र? हामीले महिमा भन्यो कि खालि हालेलुया गाउने मात्रै सोच्छौँ, हामीले खालि यहाँ उफ्रिने, परमेश्वरलाई हालेलुया गर्ने यस्तो मात्रै सोच्छौँ। तर यो शब्दको माने बहुत गहिराइमा छ, धेरै छ, तपाईँले बुझ्न आवश्यक छ। बुवा बुझ्दै हुनुहुन्छ, तपाईँले बुझ्न आवश्यक छ। हामीले दिने पैसाबाट पनि हामीले परमेश्वरलाई महिमा दिइराखेका हुन्छौँ। यसकारण तपाईँले भेटी खसाल्दाखेरि, तपाईँले दशंश दिँदाखेरि तपाईँले के सोचेर दिँदै हुनुहुन्छ याद गर्नुहोस्, सोच्नुहोस्। तपाईँ र मैले आफ्नो नाम राख्नको लागि हामी दिन सक्दैनौँ, परमेश्वरको महिमाको निम्ति हो। तपाईँलाई थाहा छ, तर जब तपाईँ कुनै महायज्ञमा जानुभयो भने त्यहाँनिर के हुन्छ? फल्लाज्यूले 1,11,111 रुपियाँ दान दिनुभएको छ, फल्लाज्यूले 2,22,222 रुपियाँ अब के के हो होइन, यस्तो दान दिनुभएको छ। अनि खोजे चाहिँ के हो? ईश्वरको महिमा होइन, मान्छेको महिमा। याद गर्नुहोस् प्रियहरू, प्रेरित 5 अध्याय हननिया र सफिरालाई याद गर्नुहोस्। हननिया र सफिराले आफ्नो जग्गा बेचे अनि आधा पैसा के गरे? छुट्याए, आधा पैसा आफैले राखे, आधा पैसा के गरे? मण्डलीमा ल्याएर दिए। उनीहरूले के सोचमा ल्याएको थियो थाहा छ? जब बारनाबासले त्योभन्दा अगाडि दिएको थियो, अनि त्यसपछि त्यो सुने सबैले, बारनाबासको उदार चित्तलाई सबैले सुने। अनि बारनाबासले त एकदम उदार चित्तले हृदयदेखि दिएका थिए, सबै उसको सर्वस्व दिएका थिए। तर यी मानिसहरूले सबै दिन नसकेर केही चाहिँ आफूलाई कुम्ल्याएर राख्यो, केही चाहिँ ल्याएर दियो ताकि लौ हननिया र सफिराले पनि दिएछ है भन्ने नाम चल्छ, हाम्रो प्रशंसा हुन्छ। यो हेतुले उनीहरूले लिएर आएको थियो। पवित्र आत्माले त्यो चाहनु भएन। त्यति नै बेला हननिया र सफिरा के भए? ठाउँको ठाउँ मरे। परमेश्वरले न्याय गर्नुभयो। यसकारण प्रियहरू, तपाईँ र मैले दिएको भेटी परमेश्वरको महिमाको निम्ति हो। कसैले 5,000 देला, कसैले 10,000 देला, कसैले 2,000 देला, कसैले 5 रुपियाँ देला, कसैले 1 रुपियाँ देला। यी सबै परमेश्वरको महिमाको लागि। यो होइन कि म त 10,000 दिन्छु, म त 1 लाख अस्ति जमिन बेचेको त्यसको म दशांश 1 लाख रुपियाँ आएर मण्डलीलाई दिएँ। कति मण्डलीमा के गर्छ कुरा फेरि बताइदिन्छु यहाँबाट, फल्लाज्यूले यति दशांश दिनुभयो, फल्लाज्यूले यति दशांश दिनुभयो, फल्लाज्यूले यति दशांश दिनु, अनि सबै के गर्छ गमक्क परेर बस्छ, पछाडि फुल्लेर बस्छ। त्यसैको लागि होइन, परमेश्वरलाई उदार चित्तले दिनु उहाँको महिमाको लागि हो। यस कारणले जब हामी खसाल्छौँ, चाहे हामी धेरै खसालौँ चाहे थोरै खसालौँ, हामीले परमेश्वरको महिमालाई सम्झेर। अर्को कुरा याद गरौँ कि परमेश्वरको महिमा फैलिनुपर्छ भन्ने कुराले पनि हामी के गर्छौँ? भेटी खसाल्छौँ। भोलि बिहान त्यो भेटीले परमेश्वरको राज्य विस्तार हुन्छ, धेरै मानिसले सुसमाचार सुन्छ, धेरै मानिसले प्रभुको बारेमा जान्दछ, धेरै मानिसले प्रभुको अगाडि घुँडा टेक्दछ, धेरै मानिसले परमेश्वरलाई पुकार्न थाल्दछ, धेरै मानिसहरूले परमेश्वरलाई चिन्दछ अनि परमेश्वरको महिमा हुन्छ। यो कारणले, यो सोचले, यो अभिप्रायले हामी के गर्छौँ? भेटी दिन्छौँ। यसकारण प्रार्थना गर्ने बेला हामी भन्छौँ नि, प्रभु यो भेटीबाट तपाईँले आफ्नो महिमाको कार्य गर्नुहोस्। धेरै धेरैचोटि चाहिँ त्यो हाम्रो प्रार्थनामा सीमित हुन्छ, तर हामीले भेटी खसाल्ने बेलामा त्यो सोच हुँदैन हामीसँग। तर याद गर्नुहोस्, हामी यो सोचले भेटी खसालेका हुन्छौँ कि त्यो भेटीले प्रभुका सेवकहरूलाई अनि सुसमाचारको काममा खर्चियोस्, ताकि परमेश्वरलाई अझै धेरै मानिसले चिनोस्, अझै धेरै मानिसले परमेश्वरलाई आराधना गरोस्, अझै धेरै मानिसले परमेश्वरको अगाडि घुँडा टेकोस्, अझै धेरै मानिस परमेश्वरको राज्यमा आओस्। त्यही नै परमेश्वरको महिमा हो। आमेन।
तपाईँ र मैले गरे जस्तो धेरैले परमेश्वरलाई के गर्नेछ? प्रशंसा गर्नेछ, उचाल्नेछ। त्यो महिमाले भरिएर, त्यो महिमाले अभिप्रेरित भएर हामी उदार चित्तले के गर्छौँ? भेटी खसाल्छौँ। प्रियहरू, यो चाहिँ पास्टर र विश्वासीलाई खुसी पार्ने खेल होइन। तपाईँ र म मण्डलीमा आएर पास्टर र विश्वासीलाई खुसी पार्ने खेल खेल्दैनौँ। धेरैजना खेल खेल्छ, मण्डलीमा आउँछ, अलिअलि पैसा दिए जस्तो गर्छ, पास्टर पनि खुसी, विश्वासी पनि खुसी। पास्टरलाई अलिअलि भेटी दियो अनि पास्टरले त्यो मान्छेको गल्तीमा त्यसले गलत गर्दा पनि चुप लाएर बस्छ, केही भन्दैन, किनभने उसले भेटी दिँदैछ, उसले दशंसा दिँदैछ, उसलाई गएर के भनौँ, अब भेटी रोकिने भयो, दशंसा रोकिने भयो, यता पनि टालेछ, ठिकै छ ठिकै छ बाबु भन्नेछ, अनि यता पास्टरलाई पनि के के दिन्छ। यो पास्टर र विश्वासीलाई खुसी पार्ने खेल होइन। तपाईँ र म परमेश्वरको महिमाको निम्ति हामी दिन्छौँ र परमेश्वरको महिमाद्वारा अभिप्रेरित भएर हामी के गर्छौँ? भेटी दिन्छौँ। पास्टरलाई खुसी पार्न पनि होइन, न त विश्वासीलाई खुसी पार्न नै। हामी केवल एउटै परमेश्वरलाई खुसी पार्न, केवल एउटै परमेश्वरलाई महिमा दिन तपाईँ र मैले हामी भेटी दिन्छौँ। आउनुहोस्, हामी अन्तिममा म तपाईँहरूलाई गलाती 6:6 पदबाट पढेर सुनाउने छु र वचन हामी अन्त्य गर्नेछौँ। गलाती 6:6 पद, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोक वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। कहिले यो खण्ड पढ्नु भएको थियो तपाईँले? हेक्का थियो यो पद यहाँ छ भनेर? वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। तपाईँ वचन सुन्ने अनि तपाईँलाई वचन सुनाउने व्यक्ति, वचन सुन्ने व्यक्तिले वचन सुनाउने व्यक्तिसँग आफ्नो हरेक असल कुराहरू भनेको विशेष गरी आर्थिक कुराहरू बाँडचुट गर्नुपर्छ। सुसमाचारबाटै के गर्छ? सुसमाचारको सेवकले खाँदछ भनेर पहिलो कोरिन्थी 9 अध्यायको 14 पदले भन्दछ। सुसमाचार प्रचार गर्नेले सुसमाचारबाटै के गर्छ? जीविका चलाओस्। परमप्रभुले यही चाहनुहुन्छ। यसकारण प्रियहरू, यो पाँचवटा सत्यताहरूलाई याद गर्नुहोस्। पहिलो छ, उदार चित्तले दिनु सुसमाचारको कारणले हो, अर्थात् सुसमाचारको कारणले नै हामी उदार चित्तले दिन्छौँ। उदार चित्तले दिनुले हाम्रो जीवनमा आत्मिक आशिषहरू ल्याउँदछ। उदार चित्तले दिनु परमेश्वरको आराधना गर्नु हो, अथवा त्यसको एउटा भाग हो। उदार चित्तले दिनु परमेश्वरको प्रबन्धमा भर पर्नु हो र उदार चित्तले दिनु परमेश्वरको महिमाको निम्ति हो। प्रिय म ग्रेस मण्डलीका विश्वासीहरू, तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरूसँग धेरै होला, कम होला, कतिसँग नहोला, प्रियहरू यो कुरालाई याद गर्नुहोस्। तपाईँसँग धेरै भएर प्रभुले तपाईँलाई दिन भन्नुभएको होइन, तर प्रभुले तपाईँलाई दिनुभएको कारणले तपाईँलाई दिन भन्नुभएको हो। आमेन। तपाईँसँग धेरै भएको कारणले परमेश्वरले दिनु भनेर भन्नुभएको होइन, तर परमेश्वर पिताले आफ्नो महिमाको लागि तपाईँको आवश्यकता पुरा गर्नु भएको कारणले तपाईँलाई परमेश्वरले दिनु भन्नुभएको छ। यसकारण हामी याद गरौँ, हाम्रो यो मण्डलीमा यहाँका सेवकहरूलाई खुवाउने, यहाँका सेवकहरूलाई आर्थिक सहायता गर्ने जिम्मेवारी तपाईँहरूको। हामी हरेकले यो कुरा सोच्नुपर्छ। तपाईँको आत्मिक जीवनको लागि आफ्नो घर छोडेर, आफ्नो ठाउँ छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो भविष्यको आफ्नो लक्ष्य छोडेर प्रभुको सेवाको निम्ति र तपाईँको आत्मिक सेवाको निम्ति निस्कने अगुवाहरूको लागि तपाईँले कमाएको हिस्साबाट दिनु कि तपाईँको कर्तव्य होइन र? अवश्य हो। के प्रभुले हामीलाई त्यही सिकाउनु भएको होइन र? मत्ती 10 अध्यायलाई याद गर्नुहोस्। जब येशूले चेलाहरूलाई पठाए सुसमाचारको लागि, दुई दुईजना गरेर येशूले आफ्नो चेलाहरूलाई पठाउनु भयो र येशूले भन्नुभयो, जुन घरले तिमीहरूलाई स्वागत गर्छ त्यही घरमा तिमीहरूको लागि बन्दोबस्त हुन्छ। तिमीहरूले केही पनि नलिएर जाऊ, तिमीहरूसँग दुईवटा दौरा नल्याऊ, तिमीहरूले चाहिँ एक्स्ट्रा एक्स्ट्रा चिज नलिएर जाऊ। अनि जुन घरले तिमीहरूलाई स्वागत गर्छ त्यही घरले तिमीहरूलाई के गर्छ? हरेक कुरा खाने बस्नेको प्रबन्ध मिलाउँछ। जुन मण्डलीले अगुवालाई स्वीकार गर्छ, जुन मण्डलीले उहाँ हाम्रो अगुवा हुनुहुन्छ भन्ने कुरालाई मानिलिन्छ, जुन मण्डलीले अगुवालाई मण्डलीमा स्वागत गर्छ, त्यही मण्डलीले त्यो अगुवालाई प्रबन्ध मिलाउनुपर्छ, त्यही मण्डलीले त्यो अगुवाको लागि दिनुपर्छ। प्रभुको राज्यको निम्ति उहाँको महिमाको निम्ति हामीले दिनुपर्छ। आमेन।